दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा हुनुहुन्छ एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, नायक हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, त्यसै गरी के भनौँ जे भने पनि अपूर्णीय हुन्छ होइन। हामी माझमा हुनुहुन्छ जयकिशन बस्नेत सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
नमस्ते, धन्यवाद सबै दर्शकहरूलाई मेरो नमन छ।
आराम हुनुहुन्छ जय सर?
एकदमै।
है, भयङ्करै हो।
भयङ्कर।
त्यो छुट्टियो नि त।
भर्खर एकदमै नेपालको सुन्दर नगरी पोखरा घुमेर आइरहेको छु, झन् फ्रेस छु।
हजुर, फ्रेस हुनुहुन्छ होइन? के सुनिरहेको छ त यो जयकिशन बस्नेतले त्यो स्ट्याटस लेखेको गलत हो?
होइन, त्यो स्ट्याटस मैले खासमा अघि पनि केही मिडियामा भनेको थिएँ, त्यो स्ट्याटस मेरो होइन, मेरो साथी शिव भन्नेको।
हजुर। ए, शिव भन्नेको।
तर एउटा हाम्रो बाजी परेको थियो कि
हजुर, के बाजी परेको थियो दाइ?
त्यही बेला के भने म पोखरा गएपछि यहाँ नवल खड्काजीहरूको एउटा काण्ड निस्क्यो नि त फेरि, भुवन केसी, नवल खड्का, त्यो आएको थियो।
हजुर हजुर, देशद्रोही भन्ने कुरा चाहिँ। हजुर
अनि त्यो यो बारेमा कुरो निस्केको कि, अनि त्यसमा एउटा के भने अनि यसमा गलत को सही को हो भने यो जुन नवल खड्का भुवन केसीले गाली खाइरहेछ
हजुर हजुर,
अथवा होइन जुन पनि यो बारेमा कमेन्ट आउँछ होइन, सबै एउटै मान्छे हो। यिनीहरू 1500देखि 2000सम्म छ, सेम मान्छे हो भने तर त्यसो नि हुन्छ भने मैले ल एउटा स्ट्याटस राखौँ अलिकति होइन, एन्टी प्रेमकी 3 एन्टी पनि राखेको थिइनँ मैले।
एउटै मान्छे हो। हजुर हजुर
पछि मैले हेरेँ होइन, स्ट्याटस मलाई मन पऱ्यो, मैले हिजो धेरैले हटायो भने मैले हटाएन, किन हटाउनु, मेरो फेसबुकमा म राख्छु होइन, मेरो साथीले लेख्यो भने मलाई चित्त बुझ्यो,
हजुर हजुर।
राखेँ होइन, उसले देखायो ल यो नवल खड्कालाई गाली गर्ने मान्छेहरू युट्युबमा, तेरो फेसबुक हेरेर हेर्दै जा, स्क्रोल गरिरहेको छ होइन, सेम मान्छे।
ए अँ, प्रमाणसहित।
डिजाइनमा रणनीतिक रूपमा नै नवल खड्का जस्तो सोच भएका मान्छेहरूलाई सिद्ध्याउनुको लागि यो प्रपञ्च रचिएको छ। मैले जुन नेपाली चलचित्र उद्योगमा देशभक्ति भावना, राष्ट्र राष्ट्रियता र जुन नेपाली कला भाषा संस्कृतिको सम्वर्धन र प्रवर्धन र यहाँ गर्नुपर्छ भन्ने आवाज विगत लामो समयदेखि निरन्तर रूपमा आवाज उठाउने मध्येको एउटा अब्बल रूपमा अगाडि अथवा अग्रपङ्क्तिमा उभिने एउटा नवल खड्का भन्ने पात्र हो। आज त्यो पात्र नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्ष बन्दै गर्दा र त्यहाँ पुगिसकेपछि अब यसले गर्ने रियाक्सन र यसले गर्ने भोलिको चाहिँ एक्सनबाट केही मान्छेहरू विचलित भएका छन् र उनीहरूले अब कुनै पनि टाइममा मैले सुनेको छु केही मान्छेहरूले अब हाई अलर्टमा बस है, नवल खड्का चलचित्र निर्माण सङ्घमा आयो, अब विदेशी फिल्म चलाउने र नेपाली स्वदेशी चलचित्रहरूलाई जो अन्याय गरेर जुन प्रकारको विभेद गरिएको छ यसको अन्त्य गर्न कुनै पनि टाइम यसले आन्दोलन सुरुवात गर्छ र यसलाई निस्तेज गर्नको निम्ति चाहिँ अब हामीले पहिले मानमर्दन गर्नुपर्छ, यसको तेज बोध गर्नुपर्छ भन्ने हिसाबबाट एक खालको चाहिँ नि कालो पर्दाका पछाडि बसेर षड्यन्त्रहरू बुनिरहेका छन्। त्यो षड्यन्त्रको अहिले चाहिँ केही झलकहरू तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ। अहिले त मेरो विरुद्धमा अहिले त्यो के भन्छ कमेन्टहरू मात्रै देखिरहनु भएको छ। अब केही महिनापछि हेर्नुहोला यो देशमा मेरो पुत्ला जलाइन्छ। मैले जब अब निर्माताहरूले चाहिँ किन सोहरू समयमा खोल्दैनन्, किन पर्सेन्ट हाम्रो कम हुन्छ, किन सोहरूमा चाहिँ तपाईँको चाहिँ हामीलाई प्राइम टाइम दिँदैन, किन यो हल एडहरूमा हाम्रो चाहिँ होइन हामीलाई बढी चाहिँ त्यो हलमा बजाएको एडको हामीले पैसा तिराइन्छ जो जरुरत छैन, पोस्टर टाँसेको पैसा किन लिन्छ, इन्क्वायरीमा किन लिन्छ, के अरे सब यो भिएफएक्स भनेर हामीले चाहिँ किन यो हामीलाई बढी लिन्छ। हाम्रा यी यावत कुराहरू जब हामीले उठाउनेवाला तयारीमा थियौँ, तयारीमा छौँ र त्यो विषयमा छलफल हुँदै थियो। म आएको चाहिँ आज हप्ता 10 दिन पनि भएको छैन, तर यो हप्ता 10 दिनमा यति धेरै घटनाहरू घटिसके।
मैले पल शाहलाई किन साथ दिइरहेको थाहा छ?
हजुर, तपाईँलाई साथ दिनुभएको थियो त्यो बेलामा।
होइन, मलाई धुम फोकोमा होइन एउटा पोस्टर उसले सेयर हालेको थियो कि उसको पेजमा,
हजुर, त्यही पोस्टरले गर्दा तपाईँ चाहिँ उहाँको सपोर्टमा एकदमै बोलिराख्नु भएको छ।
म उसको गुण तिरिरहेको, गुण तिरिरहेको।
हजुर
हामी नेपाली हौँ, गोर्खाली हौँ, गुणको बदला गुणले तिर्छौँ, चाहे आफू किन फस्न नपरोस्।
हजुर,
यो फन्डा ठन्डा भइसक्यो।
खासमा चाहिँ। हजुर
निर्माता सङ्घको अध्यक्ष नवल खड्काले यो भन्यो भन्ने कुरा आरोप आएको थियो, त्यो भनेकै होइन।
हजुर, भनेकै होइन है।
निर्माता सङ्घमा म पनि छु, कलाकार सङ्घमा छु, म आजीवन मेम्बर हो।
हजुर दाइ, यसरी आरोप लगाउन मिल्छ त एउटा कलाकार, चर्चित कलाकारले पनि?
हुँदैन, एकदम गलत हो। तर ऊ उल्टो नवल खड्काले गाली खाइरहेछ फेरि।
रिप आइरहेछ, आरआइपी।
उल्टो उल्टै गाली खाइरहेछ। नेपाल यस्तै हो क्या, सतीले सराएको देश हो।
हजुर
बिचमा द्वन्द्व गरेर फुट ल्याएर भाइ फुटाएर होइन फाइदा लिनेहरू, फुटाउ र राज गर भन्ने खालका सोच भएकाहरू र विदेशी चलचित्रको प्रक्षेप यो पोषण गर्नेहरूले अहिले तिलमिलाएका छन्। त्यसैले हामी बिचमा कसरी द्वन्द्व ल्याउने, कसरी चाहिँ कुराहरूलाई चाहिँ यहाँ बजाउने र यिनीहरू बिचमा मिल्न नदिने, यिनीहरूको मिलान नहुन दिने भन्ने एङ्गलबाट यी चिजहरू आएको हो। यो सबै गलत कुराहरू, भ्रामक समाचारहरू हुन्। मैले प्रदीप खड्का, सन्तोष सेन अथवा चक्र चन्द यो कोही पनि टिमलाई मैले चाहिँ देशद्रोही भन्नेको छैन र देशद्रोही भन्ने मेरो आँट, हिम्मत र साहस पनि छैन, किनकि उहाँहरू नेपाली फिल्मको लागि मरिमेट्नु छ र विश्व बजारमा कहाँबाट ओपन गर्न सकिन्छ भनेर अहिले सुरुवात गर्नुभएको छ। साधुवाद छ। मैले जति उहाँहरूलाई शुभकामना र सायद यसरी लाइभमा आएर अरू कसैले पनि दिएको छैन होला, यो कुरा पहिला मनन गर्नु पर्यो। दोस्रो नम्बर कुरा, यो कहाँबाट आयो र किन आयो भन्दाखेरि चलचित्र निर्माता सङ्घले प्रेस रिलिज गरेर हामीलाई देशद्रोही भन्यो भन्नुभएको छ, यही भन्नुभएको होइन। चलचित्र निर्माता सङ्घले कुन मितिमा उहाँलाई प्रेस रिलिज गरेर देशद्रोही भन्यो त्यो सामाजिक सञ्जालमा एकपल्ट देखाइदिनुहोस् न। र त्यो यदि होइन भने तपाईँले मैले गलत सुनेछु होइन, म आत्मआलोचित हुन्छु, मलाई चाहिँ त्यो चाहिँ मलाई चाहिँ त्यो गलत महसुस भयो भने एकपल्ट भनिदिन सक्नु। अब देशद्रोहीको कुरा आयो, देशद्रोही भन्ने यो उहाँले त त्यसरी लगाएको छ लालछारा, त्यो लालछारा सरासर गलत हो, यो कुरा बुझिदिनुहोस् एउटा। दोस्रो नम्बर कुरा, नेपालमा बनेको नेपाली भाषाको चलचित्र नेपाली जनताले चाहिँ इन्डियामा बेचेर इन्डियन नेपाली प्रोडक्टलाई विदेशी प्रोडक्टबाट त्यहाँ चाहिँ लाने र अर्काको प्रोपर्टी त्यो र त्यो भाषामा ल्याएर यहाँ नेपालमा चाहिँ नेपाली भाषालाई माइनस गरेर कुनै विदेशी भाषा ल्याएर यहाँ चाहिँ हेर्नुपर्ने बाध्यतात्मक स्थिति सिर्जना हुँदाखेरि त्यहाँनिर हो मेरो आपत्ति। होइन, हाम्रो फिल्म जसरी तपाईँलाई भन्छु, कालो पोथी भन्ने फिल्म होइन, कालो पोथी भन्ने फिल्म 30वटा भन्दा बढी देशमा रिलिज भइसकेको नेपाली भाषामा भएको छ। सबटाइटल लेखेको होला तर नेपाली भाषामा 30वटा भन्दा बढी देशमा अलरेडी रिलिज भइसकेको छ। त्यसले कहिले चुरुफुरी गरेको तपाईँले सुन्नु भएको छ? त्यत्रो ताकत छ मसँग, बाफरे, म यो सुन्दै अचम्म लाग्यो। मेरो हातमा कुनै फिल्म हिट हुने भए, कुनै फिल्मलाई फ्लप गराउने क्षमता भए, म आफ्ना फिल्म कतिवटा फिल्म मेरो पनि त राम्रो चलाएको छैन, कति फिल्म सुपरहिट भएको छन् होइन। 10 गजा भीमदत्त बनाए, 65 वर्ष पछि उहाँलाई शहीद घोषणा गर्न सफल भएँ होइन, यति हिस्टोरिकल कामहरू गरेको छु, सगौरव म भन्छु नि। तर कतिवटा फिल्म त मेरो पनि त फ्लप भएको छ नि त, त्यो म हिट बनाइहाल्थेँ। र अर्को कुरा के भने यो भुवन केसीसँग कसको के चाहिँ टाउको दुखाइ छ मलाई, र भुवन केसीसम्म त त्यो बोर्डको अध्यक्ष भएर मान्छेले एउटा केही भन्नु ठिकै हो, अनमोल केसीको के दोष छ? त्यो अनमोल केसीलाई बारम्बार चाहिँ त्यो निर्दोष मान्छेलाई चाहिँ ल्याएर लतारेर, अब मलाई पनि अहिले लतारेर बाध्य भएर म बोल्नु परेको। सङ्घले गलत गरेको छैन, नवल खड्काले गलत गरेको छैन, राष्ट्र र देश र यो चाहिँ तपाईँको राष्ट्रिय भाषा हाम्रो चाहिँ प्राणभन्दा प्यारो छ। त्यो कुरामा नवल खड्का कम्प्रोमाइज गर्न सक्दैन, यो मेरो प्रब्लम भने प्रब्लमै भयो सही। तर यो नेपाललाई सिक्किमीकरण, भुटानीकरण अथवा फिजीकरण गर्न म दिन्न, म बाजुल, मलाई मार्नुपर्छ, किन म वीर गोर्खाली र तिनीको पुस्ताको छोरा हो र मलाई थाहा छ। त्यही कारणले मैले आज यो देशको माया र यहाँका मान्छेहरूको मायाले आज 10 गजा, भीमदत्त, आवाज, क्रान्ति, काँडेतार भन्दै बारम्बार लाखौँ करोडौँ पैसा फसाएर म फिल्म बनाइरहेको छु, खेलिरहेको छु र पौठे जोरी खेलिरहेको छु। त्यस्तो शक्तिशाली देशहरूले हामीलाई हेपे खबरदार भनेर म थर्काइरहेको छु भने आज आफ्नै साथीभाइहरूले आज यस्तो हिस्ट्री बोकेको मान्छेलाई लालछना लाउनुभन्दा अगाडि एकल फोन गर्न सकिँदैन।
अहिले नवल खड्का भुवन केसीले रिप भनेर पाइरहेको छ नि, कारण यो किनभने नेपालमा बस्ने अधिकांश नेपालीहरू विदेशी भइसक्यो।
हजुर। तर त योभन्दा अगाडि जुन अध्यक्ष पदमा नियुक्त हुनुभयो होइन, नियुक्त हुँदाखेरि चाहिँ यस्तो भएको थिएन कि यस्तो लफडा, अनि जब भुवन केसी आउनुभयो नि तब यस्तो लफडा सुरु भयो, आखिर किन त?
होइन नि, भुवन दाईको नाम अलिक ठुलो छ नि त। योभन्दा अगाडि दयाराम दाई हुनुहुन्थ्यो, दयाराम दाहाल, उहाँ निर्देशक भयो नि त, उहाँ अलि पर्दा अगाडि त्यति आउनुहुन्न थियो।
हजुर
भुवन केसी भनेको पहिलाको सुपरस्टार हो होइन, महामेकर हो।
हजुर।
उहाँ पछि त्यसपछि उहाँको छोरो अर्को सुपरस्टार छ फेरि मेगा स्टार अनमोल केसी।
तर कतिपयले भन्नुभएको छ कि होइन है, भुवन केसी खासमा यो अध्यक्ष हुने लायक चाहिँ होइन है भनिरहेको छ। हो र यस्तो भन्न मिल्छ?
को चाहिँ हुनु पर्ने त त्यो पार्टीका झोले झम्टेहरू
तर जुन अध्यक्ष पदमा नियुक्त गर्नुपर्ने त खासमा चलचित्र जुन कलाकार हुनुहुन्छ उहाँहरूले चाहिँ छान्नुपर्ने हो नि, चुज गर्नुपर्ने हो नि होइन। तर यहाँ चाहिँ कहाँ कहाँ जान्छ यो कुरा?
हो त खासमा चाहिँ
सिधै पार्टीमा जान्छ होइन।
पार्टीमा। भुवन दाई पनि पार्टीबाटै आयो हो,
पार्टीबाट आयो भने त पहिला एमालेमा हुनुहुन्थ्यो, पछि काङ्ग्रेसमा।
अहिले काङ्ग्रेसमा। यी त विडम्बना छ देशको।
हजुर
भुवन दाईलाई त होइन ससम्मान फुलको माला लगाएर फुलको बाटो बनाएर विकास बोर्डमा लानु पर्थ्यो पहिले।
हजुर, पहिले लानु पर्ने।
पार्टीमा जानुपर्ने। यदि म विकास बोर्डमा जानुपर्ने भयो भने म पार्टीमा भर्ना हुनैपर्छ।
हजुर,
यदि मैले के गर्न सक्छु भन्ने मसँग केही एउटा नेपाली फिल्मको विकासको लागि के मसँग ऊ विचार छ भने पनि होइन, म पाउँदैन।
हवस् दाइ, समय संवादको लागि हजुरलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरूलाई पनि श्रोताहरूलाई पनि बुझेर कमेन्ट गरिदिनुहोस्। फेरि पनि म भन्दैछु, किनभने यो देशमा ल छ, कानुन छ, साइबर सम्बन्धी पनि कानुन होला। अरूहरूले पनि यो अब अगाडि बढ्नुपर्छ भनेर कानुनी वकिलहरूले मलाई सुझाव दिइरहेछन्। त्यो अवस्थामा म जान चाहन्न, होइन। तपाईँले डेप्थमा गएर कुरा बुझेर मेरो इतिहासलाई पहिला एकपल्ट सर्च गरिदिनुहोस्, अनि मात्रै तपाईँले ताली या गाली मेरो लागि स्वीकार्य छ। कुरा नबुझिकन चाहिँ नभनिदिनु होला। धन्यवाद हजुर।